देखिस्, तेरो देश जलिरहेको छ, जल्छ तेरो देश, जल्यो।
अब केपी ओली त के भन्छन्, म झापामा सुशीला कार्कीसँग चुनाव लड्छु पो भन्छन्। बोल्न पनि डर लाग्छ क्या अहिले त नेपालमा त। दौरा सुरुवाल लाउने बित्तिकै दरबारी अब यो टोपी ढाकाको त लाउने भएन। डेढ अकलेको त यो समाजमा त कमी छैन नि त।
डाक्टर साहबले चुस्स कोट्याइदिनु पनि भयो कि त्यो पार्टीभित्रको एउटा खम्बा 40 वर्षदेखिको सम्बन्धमा रहेका जनार्दनभन्दा प्रचण्डलाई माधव नेपाल प्यारो हुनु, अनि हिजोदेखि रहँदै आएका झलनाथ खनालभन्दा माधव नेपाललाई प्रचण्ड प्यारो हुनु स्वार्थको गठजोड मात्र हो कि यो अहिले आन्दोलन पछाडि चाहिँ यो बाध्यताको परिणाम हो डाक्टर साहब?
स्वार्थ मुख्य त छ, बाध्यताहरू पनि आफ्नै ठाउँमा छन्। झलनाथको हकमा चाहिँ पश्चाताप गर्ने यो सुवर्ण मौका हो, किनभने उनीहरूले जो पार्टी फुटाएर हिजो पार्टी विरुद्धमा घात गरेका थिए त्यहाँ त उनीहरूले दण्डित हुनै थियो। दण्डित भए, अलग थलग भए, जनताले पनि छोडे, अस्तित्व पनि सिद्धियो। अब जेनजीले घर पनि जलाइदियो, श्रीमतीको अङ्गभङ्ग पनि भयो, बिचरा एउटा असहाय जस्तो अवस्थामा आज झलनाथ छन्। अब तिनी झलनाथलाई अब माकुनेले समेत दलन मलन गरेर देखिहाल्नु भएको छ कुन अवस्थामा राखिदिएको थियो। उनको छटपटाट त छँदै थियो। त्यस्तो बेलामा एउटा ओत खोज्दै आफ्नै घरमा उनी पुगेको भएदेखि म गुन्डुमा झलनाथ खनाललाई स्वागत गर्न चाहन्छु र केपी ओलीलाई भन्न चाहन्छु, कमरेड योभन्दा ज्यादती नगर, तिमी तुरुन्त झलनाथलाई आश्रय देऊ र उनको राजनीतिक विगत र जुन भूमिका हो त्यो भूमिकालाई चाहिँ संरक्षित गरिदेऊ। अब भोलिको कुरा त पार्टीभित्रका कार्यकर्ताले चाहिँ निरूपण गर्ने हुन्, भोलिको कुरा हुँदै जान्छ। अहिलेको लागि एउटा राम्रो मौका छ दुवै नेतालाई, किन दुवै चाहिँ यो महाभारतको युद्धमा 100 भाइ गुमाएर आहत भएका धृतराष्ट्रको जस्तो अवस्थामा छन्।
धृतराष्ट्र, हजुर।
अब ओलीको पनि घरमा आगो लागेको छ, झलनाथको पनि घरमा आगो लागेको छ, अलग थलग भएका छन्, अस्तित्वको लागि लड्दैछन्। जनसमक्षमा आउँ झट्टी मात्रै खाइन्छ। कार्यकर्ता हेर्नु बेइमान र फटाहरू मात्रै कार्यकर्ताको नाममा वरिपरि छन्। निष्ठावान र इमान्दार अमृत बोरा, अष्टलक्ष्मी शाक्यहरू कहाँ पुगे कहाँ पुगे। नरेश श्रेष्ठ, मोहनचन्द्र अधिकारीको त नामै आउँदैन। त्यसको पश्चातापमा जलेका हुन् नि बुढा नेताहरू। त्यसकारण अहिले अँगालो मिलाउनु, पार्टीलाई अलिकति ठाउँमा ल्याउनु र चाहिँ विश्रामतिर लाग्नु, यसको लागि एउटा सुवर्ण मौका आइलागेको छ। कमरेड हो, विचार गर। अब हुन त तिमीहरू बुद्धिले काम गर्ने मान्छे होइनौ, कहीँ पनि अलिकति बुद्धि छ भनेदेखि यो एउटा मौका हो, तिमीहरूले यो मौकालाई चाहिँ उपयोग गर्नुपर्छ। झलनाथको गुन्डु आगमनको सन्दर्भमा चाहिँ मेरो भनाइ त्यही हो।
त्यसो भए यो पनि स्वार्थको मिलन हो डाक्टर साहब, एकता पनि स्वार्थवश नै हो। यिनीहरू एक हुनु टुट्नु, अब माधव नेपालको नेकपा यसै तीन टुक्रा भयो, प्रचण्डको जनार्दनले उता अभियान घोषणा गर्नतिर लागे। यो जे देखियो यो चाहिँ तत्कालीन परिस्थितिले सिर्जना गर्यो, यिनीहरू फेरि टुट्ने फुट्ने र फेरि जुट्ने यो परिस्थिति कन्टिन्यू नै भइरहेको छैन।
यो त तुरुन्तै यो त कतिले के भन्दैछन् भने प्रचण्डको महाधिवेशन लक्षित यो एकता हो भन्दैछन्। उनी हिजो पनि यही गर्थे, जुन एकता केन्द्रसँग एकता गर्ने 64तिरको जुन कुरा आइरहेको थियो, नारायण काजीलाई हुले, मोहन वैद्यलाई अल्पमतमा पारेर अहिले मरणासन्न अवस्थामा उनी पुगिरहेछन् चाहिँ स्वास्थ्यको दृष्टिकोणले पनि। त्यसपछि प्रचण्डले आफ्नो हालिमुहाली चाहिँ कायम गरे। यहाँ पनि माकुनेलाई त्यहाँभित्र हुल्ने, माकुनेले फेरि 83 जनालाई अघिल्लै दिन चाहिँ के नाङ्गा बाबा हुन् के बाबु, नाङ्गा बाबाको कुरा धेरै नगरौँ न, बेकारमा त्यो नग्नता देखा पर्छ। कारणले यिनीहरूमा यस्तो किसिमको तपाईँले भने जस्तो प्रवृत्ति देखा पर्नुको पछाडि चाहिँ एउटा शैक्षिक र सांस्कृतिक धरातल एउटा, त्यसपछि चाहिँ आफआफ्नो चाहिँ इन्डक्ट्रिनेसन अथवा सैद्धान्तिक एउटा दर्शन, त्यो कारण हो। जस्तो अहिले यति हुँदाखेरि पनि केपी ओली चटपटाएका छैनन् नि, होइन, पटक्कै चटपटाएका छैनन्। शेरबहादुर त चटपटाइसके, इतिहासकै सबभन्दा ठुलो दुखान्त हो, यति मात्रै भने उनले। आरजु राणा त बाहिर बोलेर बाहिर आएको सुनिएकै छैन, होइन। त्यस कारणले अब यसबाट पनि के देखायो भने उनीहरूलाई रियलाइज भयो होला, किनभने उनीहरूलाई थाहा छ नि सबै विस्फोटको कारक त उनीहरू हुन् नि। जस्तो त्यो युलन्स कि के अरे त्यो स्कुलको नाम, कति अप्ठ्यारो नाम हो यिनीहरूले राखेको पनि, नाम पनि किन यस्तो राख्दा रहेछन् यिनीहरू?
उलन्स नै हो, एकजना शैक्षिक व्यक्तित्वकै नामबाटै राखेको नाम,
कहाँको शैक्षिक रहेछ, अमेरिकाको?
युरोपतिरको भनिन्छ।
यिनीहरूलाई या हाम्रो भानुभक्त, या हाम्रो बाबुराम, पृथ्वीनारायण, महेन्द्र, विपिनै राखे नि हुन्थ्यो यिनीहरूले, भ्रिकुटी राखेको हुन्छ कसै कसैले। अब त्यो मैले सुनेको त्यो स्कुलमा वास्तवमा आर्जु राणाको कुनै पनि किसिमको लगानी इत्यादि छैन अरे वास्तवमा। त्यसको सञ्चालक वास्तवमा जिनियस मान्छे अरे क्या, मैले सुनेको, मैले त अहिले पनि उनको नाम मैले सुनेको छैन, पछि यही क्रममा सुने गेवाली कि के भन्ने रहेछ तिनको वास्तविक ओनर चाहिँ। अब यिनीहरूले आर्जु राणालाई देखाएर अब यही त हो, थाहा छ त छैन हामीहरू यिनीहरू के गर्ने मान्छे हुन्, के कसो गर्ने मान्छे हुन् भन्ने कुरा। त्यो नभए पनि यिनीहरूको इमेज त बजारमा त्यस्तो छ होइन। त्यस कारणले यिनीहरूको यो उनीहरूको जुन एउटा सैद्धान्तिकी हुन्छ, दार्शनिक आधार जे हुन्छ होइन, अब शैक्षिक र सांस्कृतिक धरातल अलिकति जस्तो अब कुनै मान्छेले चाहिँ अब अनुसन्धान गरेको छ होइन, अनुसन्धान गरेको छ र आफ्ना विचारहरू दिनु पर्यो भने उसलाई त्यो अनुसन्धानको दायरा उल्लङ्घन गर्न त्यति सहज हुँदैन कि, किनभने अनुसन्धानले के कुरा निर्दिष्ट गरेको हुन्छ भने केही पनि कुरा भन्दाखेरि त्यसको आधार के भन्ने कुरा चाहिँ, जस्तो मलाई यहाँ केही भन्न मन लाग्यो होइन, कसैलाई केही आरोप गर्न मन लाग्यो भने म चाहिँ अनर्गल आरोप लगाउन मलाई सम्भव हुँदैन नि त। तपाईँले यो के आधारमा त यहीँ नै तपाईँले नै सोध्नुभयो, यो भन्नुभयो डाक्टर साहबले यसको बेस चाहिँ के होला भन्यो भने मैले के भन्ने होला त। तर अब एउटा त्यस्तै खालको शैक्षिक सांस्कृतिक हिसाबले अलिकति पछौटे खालको पऱ्यो भने त्योसँग तपाईँलाई के मतलब? यो मेरो विचार हो, म लागेको विचार पनि व्यक्त गर्न नपाइने भन्न थाल्यो भने त अब लागेको विचार जथाभावी त विचार व्यक्त गर्दै हिँड्न त पाइँदैन नि त।
लागेको विचार व्यक्त गर्दा अब स्वागत नेपालहरू चाहिँ अब धाको धाइ गर्नु परेको छ, अन्य कैयन चाहिँ जाक्या जाक्या छन्। अनि लागेकै विचार व्यक्त जे मन लाग्यो त्यही गर्न त फेरि हुन त बालेन शाहले हुन्, कत्रो चर्चा छ।
सीमा यस्तो हुन्छ नि फेरि त्यो बालेन शाहकै हकमा चाहिँ उनी त जिम्मेवार, जस्तो मैले हाम्रो हर्क साम्पाङलाई पनि भन्थेँ नि त, लागेको विचार व्यक्त गर्न पाइन्छ तर जिम्मेवारीको आधारमा त्यसलाई चाहिँ व्यक्त गर्नुपर्ने हुन्छ। तपाईँको जस्तो पत्रकारको एउटा जिम्मेवारी भयो, बौद्धिकको अर्को जिम्मेवारी भयो, नागरिक जस्तो भनौँ न अधिकारकर्मीको कुरा। अब अधिकारकर्मी भन्ने बित्तिकै संसारभरिका पीडितहरूको अधिकारको कुरा गर्ने विचारधारा भयो मानव अधिकार भनेको। तर यहाँ के भयो भने दुर्गा प्रसाईहरूले गरेको हो भने चाहिँ मान्छे मारे पनि केही मतलब हुँदैन, कुनै अर्को प्रसाईले गरेको हो भनेदेखि चाहिँ किन मान्छे मारेको भन्ने कुरा हो। यो त मानव अधिकारको धर्म त भएन नि। त्यसैले मैले यो तिनकुने घटना सन्दर्भमा भनेको बारम्बार मैले उठाउने गरेको थिएँ नि त। तिनकुनेमा जे भएको थियो त्यो बढ्ता ज्यादती भएको थियो र त्यो राज्यले गरेको थियो। कोपमा अब नयाँ बानेश्वरमा आइपुगेपछि प्रधानमन्त्री आफै पर्नु पर्यो कि परेन? प्रधानमन्त्रीको कर्तव्य के हुन्थ्यो भनेदेखि ज्यादती त भएको छैन, तिनकुनेमा के गरेको तिमीहरूले भन्नु पर्थ्यो। त्यो उनले भन्न उपयुक्त ठानेनन्, किनभने त्यहाँ चाहिँ त्यहाँका मान्छेलाई सिध्याउनुपर्छ भन्ने उनीहरूको बुझाइ थियो। अब के भयो त परिणाम?
अब अहिले त तिनै फेरि प्रधानमन्त्री नै मलाई चाहिँ सुरक्षा निकायले सूचना पनि दिएन, सेनाले चाहिँ भौतिक र मानवीय क्षति रोक्ने बाहेक काम पनि गरेन, यी खालका कुराहरू सञ्चार माध्यममा गएर जोडेर हिँड्नु परेको जस्तो देखियो नि त।
अब यही धर्म छोडेपछि यही कुरा हुन्छ। उहाँले धर्म नछोडेको भए यस्तो कुरा हुन्थेन। एउटा गम्भीर प्रश्न आज मलाई एकजना वक्ताले भन्यो, बिचरा अब केपी ओली भन्ने बित्तिकै लखेट्नुपर्छ भन्ने स्कुलिङ छ नि त यहाँ, होइन? ल त्यहाँ चाहिँ त्यहाँ यो जुन नयाँ बानेश्वरमा तोडफोड भएको छ होइन, त्यो तोडफोडको जिम्मेवारी चाहिँ केपी ओलीको कारणले हो भने पछिबाट केपी ओली नै लखेटिनु पर्दाखेरि चाहिँ सेनाले त्यहाँ चाहिँ अथवा सुरक्षा निकायले त्यहाँ चाहिँ किन शक्ति प्रयोग गर्न उपयुक्त ठानेन त? त्यहाँ किन प्रयोग गर्यो, यहाँ किन प्रयोग गरेन? अर्को पनि एउटा प्रश्न उठायो, त्यो चाहिँ मेरो दिमागमा पनि थिएन। त्यो सरकारी सम्पत्ति भएको हुनाले त्यो स्थिति आइपुग्यो, तर केपी ओलीको घर विनष्ट हुँदाखेरि त त्यहाँ पनि त रक्षामा त सैनिक सुरक्षा शक्ति त थियो नै होला।
सशस्त्र त हुन्छ।
आफ्नो घर जलाउँदा त्यो शक्ति प्रयोग गरेको भए त्यसको एउटा आयाम हुन्थ्यो। सरकारी सम्पत्तिमाथि आक्रमण हुन आउँदाखेरि प्रतिरक्षा गर्नु भनेको स्वभावतः बल प्रयोग हुने कुरा हो भन्ने कोण ल्यायो क्या। यसो विचार गरेँ, मलाई यो चाहिँ विचारणीय कोण जस्तो लाग्यो। तर यहाँ भएको के छ भने केपी ओलीको सम्बन्धमा चाहिँ सकारात्मक रूपमा सोच्नु पनि हुँदैन भन्ने छ। यो त भोलि घातक हुन्छ नि त, किनभने केपी ओलीको ठाउँमा अहिले फेरि सुशीला कार्की छिन्। अब भोलि सुशीला कार्कीले त्यहाँबाट कस्तो अवस्थामा बहिर्गमन गर्नुपर्छ भन्ने कसैलाई थाहा छ त? मेरो लक्ष्य केपी ओली होइन, मेरो लक्ष्य चाहिँ सुशीला कार्की हो। तर मैले धर्म निर्वाह गर्दा चाहिँ कसरी गर्नु पर्यो भने केपी ओली पनि मेरो देशको प्रधानमन्त्री हो, सुशीला कार्की पनि मेरो देशको प्रधानमन्त्री हो। समधुरीय आधारमा यिनीहरूको जवाफदेहितालाई चाहिँ मैले आकलन गर्नुपर्छ भन्ने सोच र चेत मैले आफ्नो दिमागमा राखिनँ भने पर्सि फेरि मै पनि त्यसैमा पर्न सक्छु। जसरी अहिले आगजनी इत्यादिको एउटा कोप देखा परेको छ, यो कहाँ गएर टुङ्गेला भन्ने कसैलाई थाहा छ त? अब भोलि नै पछि पख दोस्रो जेनजी हुन्छ तेरो घर भन्ने एउटा भाष्य बन्न थालेको छ। यो त घातक हो नि आफैमा। अब बालेन शाहको हकमा यही कुरा भयो। अब आफ्नो स्वास्नी सरकारी गाडी चढेर अस्पताल जाँदैछ, प्रहरीले चेक जाँच गर्यो को जवाफमा म सिंहदौरा जलाइदिन्छु भन्छ। त त्यो पद अनुसारको आचरण भयो कि भएन भन्ने प्रश्न हो यो। त्यसकारण तपाईँले पद अनुसारको जवाफदेहिता र आचरण एकातिर वहन गर्नुपर्ने हुन्छ भने नागरिक मात्रै हो भने नागरिक दायित्वको कुरा आयो, बौद्धिक हो भने बौद्धिक दायित्वको कुरा आयो, मिडिया हो भनेदेखि मिडिया संहिताको कुरा आयो। तपाईँलाई त अब प्रेस काउन्सिलले मिडियाको लागि त आचार संहिता दिएको हुन्छ, तपाईँले कस्तो न्युज ब्यानर बनाउने, त्यो न्युजहरू चाहिँ सम्प्रेषण गर्दाखेरि त्यसका चाहिँ तौर तरिकाहरू के हुने, फोटो कस्तो दिनुपर्ने।
हो
जस्तो मैले सुनेको चाहिँ अब तपाईँलाई त त्यो थाहा होला, जस्तो हत्या हिंसासँग जोडिएका तस्बिर इत्यादिहरू देखाउनु पर्यो भने संयमता चाहिन्छ भन्ने कुरा छ।
छ।
अब मलाई त त्यो थाहा छैन,
13वटा बुँदामा गर्न नहुने, 11वटा बुँदामा गर्न सकिने गर्न हुने भनेर उसले आचार संहिता बनाएर दिएकै छ।
बस मैले त सुनेकै छैन। अब मैले गल्ती गर्नु र तपाईँले गल्ती गर्नुमा त फरक पर्छ होला नि त। त्यसकारण बालेन शाहको, हर्क साम्पाङको, कुनै अर्काको हकमा चाहिँ यो हुन्छ। मेरो अब हर्क साम्पाङसँगै द्वन्द्व के थियो भने तपाईँको दुईवटा भूमिका छ। तपाईँको एउटा भूमिका हर्क साम्पाङको छ, अर्को भूमिका मेयर हर्क साम्पाङको छ। तपाईँले हर्क साम्पाङको रूपमा मसँग जस्तो व्यवहार गरे पनि फरक पर्दैन, मेयर हर्क साम्पाङको रूपमा तपाईँ चटपटाउन पाउनुहुन्न। तपाईँ मेरो पिता हो, मेरो नगर पिता हो, तपाईँको संरक्षणमा हामीहरू धरान नगरीमा छौँ, यसमा तपाईँले मलाई पूर्वाग्रहबाट डिल गर्न पाउनुहुन्न। तर हर्क साम्पाङको रूपमा तपाईँले मसँग झगडा गर्न आए पनि केही फरक पर्दैन, दुर्वाच्य भने पनि केही फरक पर्दैन। जस्तो हाम्रो त्यो द्वारिक चौधरी भन्ने थियो नि त इटरीमा, यही कारणले उनको देखिरहनु भएको छ तपाईँ के भयो। यो कुरालाई मात्रै मैले चाहिँ पर्गेल्न खोजेको। फेरि मेरो कुरा चाहिँ के हो भने अरूको भन्दा मेरो पृथक के हो भने मैले क्लेम पनि मेरो त्यही हो, विश्वभरिका नेपालीहरूसँग मेरो क्लेम त्यही हो। अरूलाई जस्तो मलाई चाहिँ तपाईँहरू मूल्याङ्कन नगरिदिनु होला, किनभने मैले लेनदेनको लागि यो सब अन्तर्क्रिया गरिरहेको छैन। मेरो त आफूलाई लागेको आइडिया समाजसँग सेयर मात्रै गरेको र समदूरीयता मेरो सिद्धान्त हो। गुण र दोषको आधारमा म त्यो समदूरीलाई चाहिँ मेन्टेन गर्छु। दुर्गा प्रसाईले पनि राम्रो गरेको छ भने दुर्गा प्रसाईले उठाएका मुद्दा ठिक हुन् भन्छु। ती मुद्दा उठाउँदाखेरि जुन शैली दुर्गा प्रसाईले प्रयोग गर्छन् ती शैलीमा मेरो असहमति छ भन्ने कुरा पनि म कहिले भन्न, जस्तो केपी ओलीलाई नै के भने त झापामा टाउको काटेर ज्यान मारेर आएको, ज्यान मुद्दा खेप्दै गरेको अपराधी हो अहिले पनि भन्छन्। त्यसमा मैले के भनेको भने वास्तवमा व्यक्ति हत्यासँग त असहमति राखेर केपी ओली त निर्वाचनमा निस्केका थिए, पछिबाट फर्किने क्रममा रौतहट आइपुगिसकेपछि उनी पक्राउ परे। यो सत्य हो। अब यो पक्राउ किन कसरीमा पनि अनेक कुराकानी छन्, त्यो अर्कै पाटो भयो, त्यतातिर म गइनँ। खालि म केमा मात्रै गएँ भने सुरुदेखि नै केपी ओली चाहिँ व्यक्ति हत्याको विरुद्ध हो, व्यक्ति हत्याको पक्षमा उनी थिएनन्। पछिबाट स्वयं पार्टी पनि हो त्यही लाइनमा आइपुगेपछि विकसित हुँदै हुँदै आजको एमाले बनेको हो। तर केपी ओलीको जुन शैली र सोचको तौर तरिका हो त्यो चाहिँ दम्भी र अहङ्कारी यस्तो देखियो। त्यो दम्भ र अहङ्कारले कै कारणले नेपालको राजनीति आज यो ठाउँमा आइपुग्यो। त्यसकारण यो जेनजी प्रवृत्ति जो छ यो प्रवृत्ति चाहिँ कारण मात्रै हो, यसको कारक भनेका चाहिँ यिनीहरू। 50% केपी ओली प्रवृत्ति हो भनेदेखि 50% चाहिँ शेरबहादुर प्रवृत्ति हो। अब उनीहरूको प्रवृत्तिको कारणले देशै डढेर भस्म भयो नि त। यसको जिम्मेवारी यिनीहरूले लिनुपर्ने कि नपर्ने भन्ने आजको मुद्दा भएको हुनाले मेरो प्रष्ट दृष्टिकोण के भने यसको 100% जिम्मेवारी यिनीहरूले लिनुपर्छ र यिनीहरूले राजनीतिबाट सन्यास लिनुपर्छ। यिनीहरूको कारणले हामीले यति क्षति बेहोर्नु पर्यो नि त। यिनीहरूले पूर्णतः राजनीतिबाट सन्यास लिनुपर्छ। अब किनभने यिनीहरूले थप राजनीति गर्नुपर्ने कारण पनि केही छैन। अब केपी ओली त के भन्छन्, म झापामा सुशीला कार्कीसँग चुनाव लड्छु पो भन्छन्।
आएर लडेर देखाउनु, जितेर देखाउनु भनेर चुनौती दिए।
जितेर देखाइन् भने के गर्छन् त? ल के ग्यारेन्टी छ हार्छिन् नै भनेर? अर्को तरिकाबाट सुशीला कार्कीको आलोचना गर न। हो, यही चाहिँ पढे लेखेको र अनपढ व्यक्तिको बिचमा भिन्नता हो। के ग्यारेन्टी छ ल सुशीला कार्की हार्लिन् नै भन्ने कुरा के छ? ल यही काठमाडौँमा बालेन शाहले चुनाव जित्छ कसले भनेको थियो ल भन्नु त? त्यही धरानमा हर्क साम्पाङले चुनाव जित्छ कसले भनेको थियो ल भन्नु? ल यहाँ बालेन शाहको नाम कतिजनाले सुनेको थियो यहाँ भन्नु त? ल बालेन शाहले यहाँ जित्न सक्दा झापामा सुशीला कार्की हार्छिन् नै भन्ने के छ ल?
त्यो अभिव्यक्तिमा अरू केही कुराहरू पनि जोडिए, जस्तो चाहिँ यो आयोग पनि मान्दिनँ, चुनाव हुन्न, यो सरकार असंवैधानिक छ, सडक अदालतमा दुईतिरै जान्छु, यी खालका अभिव्यक्तिहरू जसरी पूर्व प्रधानमन्त्रीको आयो। अघि पनि केही चर्चा गरियो कि बरु शेरबहादुर देउवामा एक खालको आत्मरोचना कम्तीमा साइड लाग्दिए, अरूलाई जिम्मा लगाइदिए कि भन्ने कोणबाट पछिल्लो केही निर्णयहरू अदालत यो सरकारको खास गरिकन राजदूत फिर्तासँग सम्बन्धित विषय, भूमि आयोग खारेजका विषयहरू जसरी अदालतले त्यसमा अङ्कुश लगाइदिएर तिमी चाहिँ चुनावको जिम्मेवारी मात्र लिएर आएको सरकार हौ भन्ने कोणबाट भनिदिएकै कारणले गर्दा राजनीतिक दलहरूलाई चाहिँ त्यो आफ्नो कारणले विकृति भित्रिएर समस्या भयो भन्नेको रियलाइजेसन नभइकन हुङ्कार चाहिँ पुरानै शैलीको निक्लिएको हो डाक्टर साहब।
होइन, त्यो त उनको धर्म हो नि, फेरि त्यो अर्कै आयाम भयो। फेरि सबै मान्छे, अघि हामी चर्चा गऱ्यौँ नि त, सबै मान्छेका, सबै अधिकारीका, सबै स्टेक होल्डरहरूका आफ्ना धर्महरू हुन्छन्। यो देश चाहिँ कस्तो भयो भने कसैले पनि आफ्नो धर्मको परिपालन गरिरहेको पाइएन। जस्तो अहिले नै यो जति अहिले यो विस्फोटको कारक केपी ओलीहरू हुन् भनियो, त्यसपछिको कारक को हो त ल भन्नु त? त्यसपछिको कारक इन्टायरली जेन्जी समूह भन्ने हो। उसले मार्गचित्र दिएन नि त, मार्गचित्र नदिएपछि मान्छेले खेल्ने मौका पाए। त्यसकारण अब भन्नु यत्रो क्षति भयो होइन, यत्रो क्षति भयो त हातमा के आइपुग्यो त? अब अहिले हामीले पत्रिकाको हेडिङ देख्यौँ, पासपोर्ट पनि इस्यु गर्न सक्ने स्थितिमा सरकार छैन। अब तपाईँ अब नागरिकता भए ठाउँमा जानु, जिल्ला कार्यालय व्यवस्थित छैन, अदालतमा जानुहोस् मिसिल छैन, जिल्ला कार्यालयमा जानुहोस् राष्ट्रिय परिचय पत्र दिने आधारहरू छैनन्। अघिल्ला अन्तर्वार्तामा मैले भने यसबाट सबैभन्दा बढी कोपित चाहिँ स्वयं जेन्जी समूह भयो, किनभने यी सबै कागजपत्रहरू अत्यधिक आवश्यक पर्ने समूह भनेको त्यही जेन्जी हो। विदेश उसलाई नै जानुपर्छ, नागरिकता प्रमाणपत्र उसलाई नै चाहिन्छ, नातेदारी प्रमाणित उसले नै गर्नुपर्छ, राष्ट्रिय परिचय पत्र उसलाई नै चाहिन्छ, लाइसेन्स उसलाई नै चाहिन्छ, सबै कुरा उसलाई नै चाहिन्छ, केही पनि छैन। भनेपछि यो आधारमा मैले भनेको कि यो तोडफोड गर्ने काम जेन्जीले गरेकै होइन। तर अब नैतिक जिम्मेवारी त जेन्जी ब्यानरमा भइसकेपछि उसैलाई जान्छ यो, फेरि यो मैले होइन भन्न पाइँदैन। यही कुरा केपी ओलीहरूको पदाधिकारीहरूको हकमा मैले अघि पनि उल्लेख गरेँ। अर्को कुरा जहाँसम्म राजदूत इत्यादि भन्ने कुरा छ, सरकार भन्ने कुरा कसरी सरकार हुन्छ भन्ने कुरा यहाँ पनि देखा परेको छ। आखिरी कुलमानले एमडी हटायो होइन, मन्त्रीले त हटाउँदो रहेछ नि त, सरकारले राजदूतहरू हटायो, हटाउँदो रहेछ नि त, पूर्ववर्तीहरूले पनि हटाएका थिए। हाम्रो लडाइँ चाहिँ कहाँ थियो भनेदेखि यो काम नगरौँ हामी, यसले राम्रो पद्धति बस्दैन, राम्रो परम्परा बस्दैन। अब कार्यकारी प्रमुख त जहिले पनि विवेकहीन हुन्छ ऊ होइन। जस्तो अब अहिले सुशीला कार्की आफै प्रधान न्यायाधीश, अदालतले दिएको आदेश उनी आफै इग्नोर गर्ने पट्टि छिन् राजदूतको हकमा, हो कि होइन?
केही सिप नलाए आएर मन्त्रालयमा हाजिर गरेर भयो भने बस भनेर यिनीहरू बोलाएको परिस्थिति गर्छ सरकार।
हो कि होइन? अब घुमाएर इग्नोर गरिन् नि त उनले, किनभने कार्यपालिका कार्यपालिकै हुन्छ, कार्यपालिका व्यवस्थापिका न्यायपालिका बने चाहिँ राज्य सत्ताको संरचना बनेको हुन्छ, नियन्त्रण र सन्तुलनबाट उनीहरू चलेका हुन्छन्। तर समन्वय र सहकार्यबाट एक अर्कालाई सपोर्ट गरिरहेको हुन्छ उनीहरूले चाहिँ, परोक्ष प्रत्यक्ष त। जस्तो अहिले नै सर्वोच्चले चाहिँ यो प्रतिनिधि सभा पुनर्स्थापना इत्यादिमा यो स्थान हद इत्यादिमा उसले डिलेको पोलिसी लियो नि त, जारी गर्ने नगर्नेमा घुम्न उसले त्यो त अलिकति सन्तुलन राख्न खोजेको हो नि त, यसरी गर्छ। अब यो यसको पछाडि पनि जेनजीको, किनभने जेनजीले सुरुमै, किनभने त्यति बेर त राज्य गुमिसकेको अवस्था थियो, राज्यले हात उठाइसकेको अवस्था थियो, त्यो बेलामा जे गरे पनि त्यो गरेको गरे हुन्थ्यो। त्यसको एउटा उदाहरण भनेको सुशीला कार्कीको प्रधानमन्त्री नियुक्ति हो, त्यो संविधान इत्यादिबाट मिल्ने कुरा थिएन नि त। त्यही बेला सम्पूर्ण नियुक्तिहरू खारेज गरिनेछन्, राजनीतिक नियुक्तिहरू खारेज, प्रतिनिधि सभा खारेज, राष्ट्रिय सभा पनि खारेज, प्रदेश संरचनाहरू खारेज, उनीहरूको माग त्यो थियो नि त। र संविधानका यी यी धाराहरू निलम्बित, प्रत्यक्ष कार्यकारी निर्वाचनमा जाने लगायतको शर्त त्यहाँ राखिदिएको भएदेखि यो रोनाधोना केही पनि हुने थिएन। त्यसपछि यो त गरेनन्। त्यसपछि मैले के भनेको थिएँ भनेदेखि जति पनि संवैधानिक नियुक्तिहरू छन् ती संवैधानिक नियुक्ति प्राप्त व्यक्तिहरूले स्वेच्छाले राजीनामा दिनु सबभन्दा, किनभने जुन सरकारले आफूलाई नियुक्ति गर्यो त्यही सरकार मरिसक्यो भनेपछि त तिनीहरू जिउँदै हुने भन्ने त कुरै छैन नि त। तर अब यो त कतिले 3 करोडमा राजदूत पद किनेको थियो होला, कतिले 2 करोडमा अख्तियारको पद किनेको थियो होला, कतिले भिसी किनेको थियो होला। किन लिच्चडहरू किन छोड्थे? छोड्ने कुरै थिएन, छोडेनन्। अब छोडेनन् त अर्को सत्ता संरचना आयो, पहिलो प्रहार एक पछि अर्को तिनै पदहरूको विरुद्धमा गर्न थालिसकेपछि यिनीहरूको जहिले पनि यिनीहरू त्राणको लागि यिनीहरू अदालत जाने गर्छन्। यो अदालत भन्ने यस्तो छ होइन, पहिला त्यो संवैधानिक नियुक्ति 52 जनाको थियो नि त, उनीहरूले कार्यावधि पुरा गरिसके फैसला हुँदैन। मैले अच्युत खरेलको पनि भने नि, त्यति बेला चाहिँ अच्युत कृष्ण खरेललाई लोकेन्द्र बहादुर चन्दले हटाएका थिए। 6-6 महिनामा त्यति बेला सरकार बदलिन्थ्यो, फेरि सूर्यबहादुर थापाको सरकार आयो, पहिलो प्रहार त फेरि आइजीमाथि नै, मुद्दा अदालतमा विचाराधीन छ, अच्युत कृष्ण खरेलको पुनर्नियुक्ति भइसक्यो, अदालतले फैसला गर्दैन। यस्तो पनि अदालत हुन्छ? लास्टमा कोपमा सर्वोच्च जलेको यो हो नि त कारण त। त्यो म कतिचोटि भन्छु नि, यो चाहिँ द्वारिका होटलको 65 वर्ष भइसक्यो, ल फैसला हुँदैन।
द्वारिका अब त नहुने दिशा न कन्फर्म जस्तै भयो। फाइल साइल जलो होला के भयो, अब त झन् पन्चाउनलाई झन् सजिलो भयो।
अब यसको के दबाई छ भनेको नि, त्यसकारण मैले चाहिँ नैतिकता र मूल्य मान्यता, हामीले मूल्य मान्यता निर्माण गर्नु पर्यो के। हामी डेमोक्रेटिक सिस्टममा गएका हौँ भने, हामी कम्युनिस्ट हौँ भने हाम्रो आचरण कम्युनिस्ट हुनु पर्यो, डेमोक्रेटिक हुनु पर्यो। तपाईँ पत्रकार हो भने, म बौद्धिक हुँ भने अनि मेरो आचरण र व्यवहार बौद्धिक हुनु परेन? बौद्धिक हुँ भन्ने, पिएचडी गरेको छ प्राडा हुँ भन्ने, अनि लठैत जस्तो जाँड खाएर बाटामा हल्लिँदै पान खाएर पिचिक पिचिक थुक्दै हिँड्ने हो भने अनि मैले आफूलाई पिएचडी बौद्धिक प्राडा भन्नुको मतलब त्यो पदकै चाहिँ अपमान हुँदैन त्यो। तर दुर्भाग्य तिनै कुराहरू भए यहाँ। त्यो जनार्दन दाईको लेख चाहिँ म बारम्बार उद्धरणमा ल्याइरहेको हुन्छु कि उहाँले त्यति बेला एउटा लेख लेख्नु भएको थियो कि समय समयमा यो उसमा साप्ताहिक विमर्शमा नै होला लेख्नु भएको थियो, जब राजनीतिमा असफल भइन्छ भने दुईवटा बाटा बाँकी रहन्छन् अरे क्या, कि वकालत कि पत्रकारिता।
राजनीतिमा पनि असफल भएछ,
असफल भइसकेपछि राजनीति असफल भयो, यो त मन्त्री भइगयो नि त, घ्वापै मन्त्री भयो, एउटा हेर्दा गरेको लटुवा भ्वाक्क मन्त्री, ऊ मन्त्रीज्यू भन्नुपर्छ भोलिपल्टदेखि। एउटा आयो नि त अस्ति चाहिँ त्यो एउटा फेसबुक स्ट्याटस, त्यो मैले पनि सेयर गरेको थिएँ, जसले जीवनभर नोकरी खायो, पेन्सन पकायो, सञ्चय कोष कटायो, त्यही मान्छे सर्वोच्चमा पुगेर जसले अरबौँको लगानी गर्यो, हजारौँलाई रोजगारी दियो, हजारौँको राजस्व सरकारलाई बुझायो, त्यसमाथि प्रतिबन्ध लाउनु कतिको उचित हुन्छ? अत्यन्त संवेदनशील क्या
उद्योग धन्दामा लगाइएको उसको विषयमा लाग्छ।
विषयमा होइन। त्यसलाई मैले पनि सेयर, किन त्यसले छोयो क्या मलाई राम्रोसँग थाहा छ क्या, जस्तो युनिभर्सिटीमा होस्, सरकारमा होस्, संस्थानहरूमा होस्, एक दिन एक काम पनि नगरिकन मान्छे चाहिँ त्यसको सबभन्दा सर्वोच्च ल्याडरमा चाहिँ पदोन्नत भएर पुगेका हुन्छन्, पेन्सन पकाएका हुन्छन्, तर एक दिन पनि उनले त्यहाँ काम गरेका हुँदैनन्।
युनिभर्सिटी यसको नाङ्गो उदाहरण छ क्या। मैले सुनेको त त्यति बेला कति नेपालीहरूको दुईतिरै चाहिँ जब हुन्थ्यो अरे र दुईतिरै पेन्सन पकाएका पनि त्यस्ता हरामी पनि हुन्थे अरे। नेपाल सरकारमा पनि छँदैछ, युनिभर्सिटीमा पनि छँदैछ, अथवा राष्ट्र ब्याङ्कमा छ, नेपाल ब्याङ्कमा छ। अहिले त एउटा कुरा आइरहेछ नि त्यही वाणिज्य ब्याङ्कको, तीभित्रको चाहिँ लोन फल्डर हो कि के हो, तीभित्रको सञ्चालक रहेछ अरे एउटा। त्यस्तो चल्छ नि त यो देशमा त। अनि अब राज्य आफ्नो पक्षमा भयो भने तपाईँले जे गरे पनि, अब रेशम चौधरीको केस त हाम्रो आँखाको अगाडि छ नि त, त्यो रिगलको केस पनि हाम्रो आँखाको अगाडि छ, देखिरहेको छौँ नि त हामी त। त्यो युनिभर्सिटीमा कतिपय मैले नै मेरै डिपार्टमेन्टमा के देखेँ भनेदेखि एक दिन पढाउँदैन कि ठ्याक्क हाजिर हुन मात्रै त्यहाँ जान्छ, कहिले सिनासमा जान्छ एउटा सोर्स प्रयोग गरेर, अनि त्यहाँ उचित भएन फेरि डिपार्टमेन्ट आउँछ, राजनीतिक नियुक्ति भएर चाहिँ अमेरिका जान्छ, फनक फर्केर आउँछ, हाजिर भएको भोलिपल्ट फेरि अर्को संवैधानिक नियुक्ति लिन्छ, अन्त्यमा उसको रिटायरमेन्ट हुन्छ। यता जीवनभर मस्ती गर्छ, क्यारियर बनाउँछ, यावत गराउँछ, अनि उता फेरि पदोन्नति एक किन पावरबाट आएको हुन्छ होइन। कतिजनाको नाम लिने क्या, ठुल्ठुला पावरवाला मानिसहरू इन्टरनेसनल चाहिँ संस्थाहरूमा काम गर्छन्, कोही युएन अन्तर्गत काम गर्छन्, कोही ह्युमन राइट्समा काम गर्छन्, कोही कहाँ अथवा कहीँ आउँछन्, बाबु प्रधानमन्त्री हुन्छ अथवा मन्त्री हुन्छ, राष्ट्रपतिको सल्लाहकार। यस आधारमा मैले भनेको त्यो स्ट्याटस एकदम ठिक छ भनेर। उद्यमीको त जोखिम हुन्छ, उसले रोजगारी दिएको हुन्छ, कर तिरेको हुन्छ, इन्डाइरेक्टली उसको हामी जस्ता मान्छेलाई तलब दिने, पेन्सन दिने कुरा उसको कन्ट्रिब्युट। जस्तो यो मिनबहादुरको कुरा म गरिरहेको हुन्छु नि त, बिचरा मिनबहादुरले गल्ती गर्यो होला, ल एमालेलाई 1 अरब दिने कुरालाई हामी गल्ती मानौँ, बाँकी त उसले त्यही तादादमा चाहिँ कर पनि बुझाइरहेको हुन्छ, 15,000लाई रोजगारी पनि दिइरहेको हुन्छ। अस्ति त मैले एउटा के फेसबुकमा स्ट्याटस देखेँ भनेदेखि, मिनबहादुर तँ अझै गाईको मासु बेच्छस्, त्यसो हो भने तेरा बचे कुचेका भाटभटिनी पनि आगो लाग्छन् भनेपछि त बाप रे, म त आतङ्कित भएँ। धन्न मैले दिउँसो हाम्रो त्यो खगेन्द्र सुनार कि के अरे त्यो दारी लामोवालाको नाम, खगेन्द्र सुनारको एउटा चाहिँ अन्तर्वार्ता सुने क्या।
खगेन्द्र सुनार।
उनले चाहिँ त्यसलाई अब त्योभन्दा पनि फेरि या फेरि गाई काट्नेमा नाम जोडिदियो कि डर बोल्न पनि डर लाग्छ क्या अहिले त नेपालमा त। उनले के भने भने अमुक जन्तुको मासु खानु अपराध हुन्छ भने अमुकको चाहिँ किन हुँदैन भन्ने कुरा गरे क्या। जस्तो गाईको हुन्छ भने गोरुको किन हुँदैन, गोरुको हुन्छ भने भैँसीको किन हुँदैन, भैँसीको हुन्छ भनेदेखि बाख्राको किन हुँदैन भन्दै थियो क्या उनले। भनेपछि कोण प्रतिकोण त रहेछ नि त यहाँ। अब हामीले समदूरीबाट हेर्नु पर्यो, गाईको हकमा हामी अलिकति रिजर्भ किन हुनु पर्यो भने गाईलाई हामीले राष्ट्रिय जनावर मानेका छौँ। त राष्ट्रिय जनावर त यहाँ मात्रै हुँदैन नि त, राष्ट्रिय जनावर त भारतमा पनि हुन्छ, युरोपमा पनि होला, चाइनामा पनि होला, राष्ट्रिय पङ्क्षी होला, राष्ट्रिय फुल होला, राष्ट्रिय पोसाक होला, होला कि नहोला। तर यहाँ चाहिँ के भयो भने तपाईँ दौरा सुरुवाल लाउने बित्तिकै दरबारिया भयो, टोपी ढाकाको त लाउने भएन। म अहिले पनि विदेश भ्रमण जाँदाखेरि मेरो एउटा बानी के छ भने अब स्वदेशभित्रै सबै अर्का लुगा लाएर हिँड्यो, अर्काको भाषा बोलियो, सारा कुरा गरियो, विदेश जाँदा कमसेकम यति चाहिँ धर्म पालन गर्नु पऱ्यो भने दौरा सुरुवाल कोट लाएर हिँड्ने गर्थेँ। एकचोटि म बेल्जियम पुगेको थिएँ, साथीहरूले चट्ट दौरा सुरुवाल कोट, भोजपुरको कोगटी, सङ्खुवासभाको अल्लोको कोट, तेह्रथुमको ढाकाको टोपी लाएर टक्क बेहुलो जस्तो भएर झरे। हेत डाक्टर साहब यो त भएन भनेर सबैले मुख लेप्र्याए। के भयो बाबु भने मैले, यस्तो लुगा लाएर आउनुभएछ हजुर भन्यो भने के भयो यो लुगाको समस्या के छ त, यो लुगा लाउँदा त दरबारिया देखियो भन्ने। खिन्न भयो क्या मन, के के न लाएर आयो भनेर मलाई लागिरहेछ, राष्ट्रिय पोसाक विदेशमा प्रस्तुत गरेँ भन्ने लागिरहेछ। ऊ त्यस्तो भन्छ।
अब जसले त्यो फेरि पोसाकलाई त्यति बेला पोसाक झन्डा सबै फेर्न खोजेका थिए तिनलाई फेरि त्यत्रो मोह चाहिँ पछि त्यही पोसाकमा देखियो नि, खास गरिकन प्रचण्डलाई डाक्टर साहब।
प्रचण्ड उनीहरू त यो राजनीतिक खेलाडीहरू हुन् नि त। अब राजनीतिक खेलाडीको चाहिँ हरेक कुरा समयअनुसार हुन्छ क्या।
भाष्य त उनीहरूले बनाइदिएका हुन् नि त फेरि समाजमा चाहिँ यो चाहिँ पोसाक यस्तो।
उनीहरूले पनि उनीहरूले प्रचण्डहरूले त कसो गरे भने उनीहरूले चाहिँ राजनीतिक फाइदाको लागि, जस्तो जातीय राज्यको कुरा, पहिचानको कुरा, आत्मनिर्णयको कुरा, सङ्घीयताको कुरा, होइन। एकातिर हाम्रो समाज चाहिँ बहुभाषी बहुजाति थियो, त्यसलाई चाहिँ राष्ट्रको मूल प्रवाहमा ल्याउनु आवश्यक थियो एकातिर। अर्कातिर चाहिँ अतिवादबाट कसरी बच्दै यो देशको राष्ट्रिय एकतालाई चाहिँ सुदृढीकरण गर्न सकिने भन्ने प्रश्न थियो। जस्तो हाम्रो युनिभर्सिटीको जुन एजुकेसन सिस्टम, हामीले जसरी आफूलाई स्कुलिङ गऱ्यौँ, पढ्यौँ होइन, त्यहाँ यी कुराहरू केही पनि थिएन, केही पनि थाहा थिएन। आत्मनिर्णयको कुरा चाहिँ यो स्टालिनले फलानाले भन्ने चाहिँ सुनेको थियो, नेपालको सन्दर्भमा त्यसलाई कसरी एप्लाई गर्ने भन्ने आइडिया चाहिँ थिएन। र एउटै भाषा एउटै भेषको नीतिबाट चाहिँ हामी डेभलप भएको थियौँ। बहुभाषा र बहुजातमा जाने बित्तिकै राष्ट्रियता चाहिँ मा के अरे प्रहार हुन पुग्छ भन्ने स्कुलिङ थियो हाम्रो। प्रारम्भिक दिनहरूमा तिनै कुराहरूको जगमा चाहिँ हामी विचार दिने गर्थ्यौँ। फलस्वरूप कति मान्छेले मलाई नै जनजाति विरोधी, मधेस विरोधी, दलित विरोधी मलाई नै भन्थे नि त। एउटा लठुवाले अस्ति पनि मैले देखिरहेको थिएँ, 10-20 जना यो बुद्ध धर्मलाई चाहिँ प्रहार गर्ने मानिसहरूको एउटा सूची बनाएछ, त्यहाँ त उसले त मेरो नाम पनि हाल्दैछ।
बुद्धिस्टहरूलाई प्रहार गर्दा हजुरलाई किन जोड्याएर छ डाक्टर साहब?
मैले त्यो थाहा पाइनँ। अब काहीँ म त आलोचनात्मक गुण र दोषको आधारमा बोल्ने मान्छे भएँ म, होइन। गुरुकै भए पनि कमजोरी देखाइदिनुपर्छ, आफ्नै भए पनि आत्मस्वीकृति चाहिन्छ भन्ने मेरो स्कुलिङको। उसले बिचरा एउटा मात्रै सुन्यो होला, यो अघिल्लो लाइन मात्रै सुन्यो होला, पछिल्लो लाइन मात्रै सुन्यो, यस्तो हुन्छ नि त। यहाँ त डेढ अकलेको त यो समाजमा त कमी छैन नि त। अनि उसले जस्तो मनमा सोचिरहेछ मैले त्यस्तै बकिदिनुपर्छ। अनि मैले त्यो नगर्ने बित्तिकै उसको विचारमा म उसको दुश्मन भइहाल्छु, गुणदोष बुझ्दैन नि त हो। त यो खालको मनोवृत्ति चाहिँ हाबी समाजमा, त्यो क्रममा माओवादीहरूले यो कुरा निकाले, पहिचानको कुरा निकाले, जातीय राज्यको कुरा निकाले, आत्मनिर्णयको कुरा निकाले, पछि मधेसवादीहरूले चाहिँ सङ्घीयताको कुरा निकाले। अब एकातिर यी चिजहरू उपयुक्त थिए, अर्कातिर यसको प्रयोग गलत हिसाबमा गरिसकेपछि अब दौरा सुरुवाल दरबारिया भयो, पहिचानको कुरा साम्प्रदायिक भयो, सङ्घीयताले देश टुक्रिन्छ भन्ने चित्रबहादुरको लाइन चाहिँ बहुप्रचारित भयो। त यो सन्दर्भमा हामीले थ्योरी अफ रिलेटिभिटी भन्छ नि, यो आइन्स्टाइन कि कसको यो थ्योरी अफ रिलेटिभिटी। अब थ्योरी अफ रिलेटिभिटी भने चाहिँ अपेक्षताको आधारमा वस्तुलाई बुझ्ने नियम थाहा नपाएपछि पनि यस्तो हुन्छ क्या। कुनै पनि कुरा कुन सन्दर्भ र कुन प्रसङ्गमा भनिएको छ, त्यो सन्दर्भ र प्रसङ्गलाई त्यही सन्दर्भ र प्रसङ्गमा बुझ्ने अथवा व्याख्या गर्ने गरिएन भने त यस्तो स्थिति उत्पन्न हुन्छ। अब यो अब गाईको मासुको कुरा आयो नि त, मिनबहादुरले गाईको मासु बेच्नु हुने कि नहुने? यदि मिनबहादुरले गाईको मासु बेच्नु नहुने हो भनेदेखि या त गाईको मासुको व्यापार बन्द गर्नु पर्यो, होइन भने गाईको काटमारको कुरा कम्प्लिट बन्द हुनु पर्यो। नत्र बजारमा आएको चिज मिनबहादुरले नबेच्ने हो भने उसले के चाहिँ बेच्ने त त्यहाँ? अब उसले त घिनौला पनि बेच्नु पर्यो, खसीको मासु पनि बेच्नु पर्यो, सेलरोटी पनि बेच्नु पर्यो, लत्ता कपडा पनि बेच्नु पर्यो, टोपी पनि बेच्नु पर्यो, जुत्ता पनि बेच्नु पर्यो, खुकुरी पनि बेच्नु पर्यो, कर्द पनि बेच्नु पर्यो, सबै कुरा बेच्नु पर्यो नि त। इजिकल टु सुपर मार्केट हुन्छ। र मैले बुझेसम्म मिनबहादुरले गरेको त्यही हो। वर्जित वस्तु हो भने बजारमा आपूर्ति हुन चाहिँ रोकिदियो भनेदेखि त नरहे बाँस नबजे बाँसुरी, सिद्धिहाल्यो नि त।
मासरी त्यसरी सोचिनु पर्नेमा त्यो नसोचिने एक खालको यो परिस्थिति डाक्टर साहब। जस्तो अहिले पछिल्लो केही यता चाहिँ जेनजी आन्दोलन पछाडि पार्टीहरूमा देखिएको एक खालको ध्रुवीकरण, त्यहाँ विभाजन र नेतृत्वलाई लिएर जे खालको आलोचना, भरसक नेतृत्व विस्थापन नभएदेखि आफूले कब्जा गर्न सकिन्छ कि भन्ने खालको जे अवस्थाहरू देखिन्छ। काङ्ग्रेसभित्र एक खालको रस्साकसी चलिरहेको छ, एमालेभित्र नेतृत्वलाई लिएर आलोचना चाहिँ गाईगुई हुने, तर चाहिँ नि नेतृत्व अडिग भएको भएर त्यसमा दायाँबायाँ गर्न नसकिने परिस्थिति। माओवादी त अब दलै दायाँबायाँ हुन थाल्यो, अब एक खालको जनार्दन शर्माले अर्कै केही लिएर जाने जे परिस्थिति सिर्जना भयो। यो जे अवस्था देखेको छ डाक्टर साहब, यो आन्दोलनको परिणाम हो कि अथवा अस्तित्व रक्षाको प्रश्न हो कि विभिन्न राजनीतिक दलहरू मिल्दी पनि हुँदैछ, यसलाई कसरी हेर्ने डाक्टर साहब? यो
अनि यो सबै कुरा हो, यो चाहिँ एक खालको प्रसव वेदना हो, एक खालको सङ्क्रमणकालीन अवस्था हो, होइन। त्यो परिस्थिति पनि यहाँ छ। जस्तो राम कार्कीले एउटा महत्त्वपूर्ण कुरा उठाए नि त, एकातिर जेनजीले चाहिँ भ्रष्टाचार विरुद्ध चाहिँ एउटा मूल मुद्दा बनाइरहेको, अर्कातिर भ्रष्टाचारको कल्की बोकेकालाई नै लिएर कस्तो खालको पार्टी एकता, गम्भीर प्रश्न हो नि त यो त। अब यसलाई हामीले इग्नोर गर्न सक्दैनौँ। यसबाट के बुझियो भनेदेखि जेनजीको सन्दर्भमा प्रचण्डले पार्टी एकता गरेको कुरा चाहिँ होइन रहेछ। अब माधव कुमार नेपालले त त्यो क्लियरेन्स नलिई त हुँदैन, त्यो कुरा सत्य हो। अब अर्कोतर्फ प्रचण्डमाथि पनि यस्ता कैयौँ आरोपहरू त जिउँदैछन्, जस्तो बाबुरामले नै भनेछ, बुढो अघि तपाईँले प्रारम्भमै भन्नुभयो क्यार, बुढी गण्डकीको कुरा, क्यान्टोनमेन्टको कुरा, कति हो कति नि त प्रचण्डमाथि त। भनेपछि त यो हिसाबले त भ्रष्टाचारको कुरामा उहाँहरू उदारै भन्ने देखियो। अब फेरि जनार्दनमाथि पनि त आरोप छैन र भन्ने प्रश्न आउला। त्यसै कारण यिनीहरू जम्मै एउटै ड्याङका मुला हुन् भन्ने मेरो तर्क यहाँ थियो नि त। अब छुटभैयाहरू कति, गोपाल किराँती जस्ता छुटभैयाहरू फेरि घर फर्किने क्रम पनि त्यहाँ देखियो, किनभने पार्टी चलाउन त सजिलो थिएन नि त। त्यसकारण प्रचण्डले के भनेको छ भने समय लाग्ला, जनार्दनको पनि यहाँ नआइकन उपाय छ, त्यो त्यही सत्य कुरा हो। किनभने पार्टी चलाउन सजिलो छैन। मातृका गए त्यस्तै भयो, गोपाल किराँती फर्केर आए, रामबहादुर थापाको नाम बिलायो, लेखराज भट्टलाई माओवादीमा आउनुपर्छ त मै भनिरहेको छु, आफ्नो एउटा मिल्ने साथी भएको हुनाले। अब राजनीतिक भूमिकै सिद्धियो नि त, अर्काको पार्टीमा गएर आफ्नो कल्याण कहाँबाट हुन्छ? मलाई एकजना मित्रले 25 वर्ष अगाडि नै यो कुरा भनेका थिए क्या, अब पार्टीमा रहिएन, एक्लै पर्यो, जसले पनि हेप्न थाले, जहाँ गयो उपेक्षा मात्रै हुन्छ, के गर्ने होला, पार्टी जोइन गर्ने हो कि कसो हो भन्ने कुरा गर्दा एकजना साथीले हट अर्काको पार्टीमा पनि जानु, तपाईँ कस्तो कुरा गर्नुहुन्छ, अर्काको पार्टीमा पनि जाने भने चाहिँ म हच्केँ। वास्तवमा त्यो कुरा अहिले पनि त्यतिकै सही सिद्ध भयो, अर्काको पार्टीमा गएर कसैको पनि कल्याण हुँदैन। अघि तपाईँले शेरबहादुरले चाहिँ के अरे लोकतन्त्र दरबारमा लगेर बुझाइदिए भन्नुभयो नि, यो काङ्ग्रेसहरूले मात्रै लोकतन्त्र दरबारमा बुझाए पनि आफ्नो हस्ती कायम गरी चाहिँ आश्चर्य भयो क्या। फलस्वरूप त्यहाँ चाहिँ आर्जु राणा चाहिँ जमुना आइपुगिन्, मलाई ज्ञानेन्द्र राजाले मेरो लोग्नेलाई चाहिँ इत्यादि भन्छन् लगेर त हिजो ज्ञानेन्द्रको अगाडि आर्जु राणा कसरी सर्प गडुलको अगाडि लुटपुटे जस्तो लुटपुटिन्थिन् भनेर हामीलाई थाहा थिएन र। तर अब लोकतन्त्रको भाष्यकार अहिले उनै हुन पुगिन्, यो चाहिँ नेपालको लोकतन्त्रको दुर्भाग्य हो।
भिडियोहरू नै आएको छ नि कति।
अब यी सबै कुराको विरुद्धमा जेनजी विद्रोह, मैले जहाँसम्म जेनजी विद्रोहलाई बुझेको छु, त्यो जेनजी विद्रोह भनेको एउटा विस्फोट थियो। तर समस्या के भयो भने उनले त्यो विस्फोटनलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने सोच विचार बिनै सहरमा आगो लगाइदिएको रहेछ क्या।
हो, अब त्यसलाई चाहिँ अहिलेको सरकार प्रमुखले चुनाव पछाडि भनिदिनु भयो र एक खालको दल खोल्ने एक खालको होडबाजी जस्तै भयो। 125वटा त दलहरू नै पुगिसकेछन्। हर्क साम्पाङले दल दर्ता गरेर गइसके, उता कुलमान घिसिङले पनि बिजुलीको चिन चुनाव चिन्ह राखेर पार्टी खोल्ने, त्यहाँ चाहिँ जेनजी सुदन गुरुङ, हिजोको रासोपाका सुमना लगायतलाई चाहिँ ल्याउने भन्ने जे खालको प्रश्न अहिले आइरहेको छ। र मूलधारका राजनीतिक दलहरू पनि लगभग लगभग फुटिसके, कति फुट्ने त्यो एक खालको जे परिस्थिति छ, त्यो दलहरू नयाँ आउँदैमा अथवा 125 भोलि 150 200 500 पुग्दैमा त्यसले तात्विक रूपमा अर्थ ल्याउँछ कि यी पात्रहरू जसरी आउँदैछन् तिनीहरूले नै अर्थ ल्याउँछ कि यो प्रवृत्तिलाई कसरी हेर्नुहुन्छ सकिन्छ?
अनि यो त अर्को सङ्क्रमण हो। यो राजनीति भनेको पेसा हो, व्यवसाय हो, धन्दा हो भन्ने कुरा देखिसक्यो। अब कुलमानको पनि हामीले देखेकै हौँ, सुमनाको पनि देखेकै हौँ, बालेनको देखिरहेछौँ, हर्क साम्पाङ पनि प्रयास गरिराखेका छन्। त्यो एक प्रकारको प्रसव वेदना हो क्या नेपाली समाजको, नेपाली राजनीतिको। किनभने अस्तित्वको लागि पनि, अर्थोपार्जनको लागि पनि, बालबच्चाको लागि पनि, भाग्यको लागि पनि, भविष्यको लागि पनि उपाय भनेको राजनीति भनेर बुझ्यो क्या यो समाजले। वास्तवमा एन्टरप्रेन्योर इन्डिपेन्डेन्टली डेभलप हुनुपर्थ्यो, सोसियल वर्कहरू आफ्नै बाटोबाट हिँड्नु पर्थ्यो, शैक्षिक बाटो आफ्नै प्रकारले जानु पर्थ्यो होइन, अनुसन्धान अन्वेषण वैज्ञानिकहरूको आफ्नै प्रकारले चाहिँ बाटो बनिनु पर्थ्यो। त्यो केही कुरा भएन। जस्तो अब अहिले चाहिँ शिक्षा मन्त्री भएका छन् होइन महावीर पुन, उनी नै म वैज्ञानिक तरक्की गर्न चाहन्छु, मलाई अलिकति व्यवस्थापन गरिदेऊ न भनेर कस्तो छटपटाएर हिँड्थे त।
हो
अब यिनै प्रधानमन्त्री केपी ओली ब्याङ्कक गएका बेला $1 लाख त्यहाँ दिएर आए भन्थे, तर महावीर पुनलाई त त्यो $1 लाख पनि दिएनन् नि।
हो
नदिइसकेपछि अब के छ त उपाय भनेपछि म किताब बेच्न लागेँ भन्न थाले उनी।
किताब बेचेर पनि नभइसकेपछि मलाई लाग्छ उनी मन्त्रीमा आइपुगे। अब म महावीर पुनसँग एउटा आह्वान गर्छु, महावीरजी तपाईँ आफ्नो आविष्कार केन्द्रको लागि 1 अरबको व्यवस्थापन गर्नुहोस् न, आफै सरकारमा हुनुहुन्छ, के कुराले रोक्दो रहेछ त यो? कि भनिदिनुहोस्, यसको रोकावटको फ्याक्टर चाहिँ के रहेछ त? हो, यो कारणले मान्छेहरू राजनीतिमा झुम्मिएका छन् क्या।
अब राजनीतिमा त्यसरी झुम्मिँदै गर्दा अब अहिले जेनजीभित्रको एक खालको आदर्शका पात्र, बडो प्रतीक्षित पनि पात्र बालेन शाह, जसले दल खोल्लान् जाउँला भनेर कति खुट्टा पनि उचालिरहेका थिए र बालेनले खोल्ने दलले चाहिँ चेन्ज लिएर आउँछ भन्ने खालका कुराहरू पनि थियो। तर उनको चाहिँ सचिवालयको भनाइ भन्दै सञ्चार माध्यममा आयो कि उनी दल पनि नखोल्ने, चुनावमा पनि नउठ्ने, बरु फेसबुकतिर अनेकन लेखेर बसिरहेका छन्। किन उनी चाहिँ हच्किए होला नि त डाक्टर साहब यो देख्दा?
अनि त्यो त अब मैले अघिल्ला अन्तर्वार्ताहरूमा पनि भनिरहेको थिएँ, त्यो बहुप्रचारित पनि भएको थियो, टिकटक बनाएका थिए, यावत कुराहरू गरेका थिए। उनको चाहिँ के हो त कुरा, त्यो बाहिर आउनु पर्यो। हामीले देख्दा उनी एकजना मेयर मात्रै हुन्। यिनीहरू भन्छन् सबै राजनीतिको कुन्जी नै बालेन शाह हुन्। अब प्रधानमन्त्रीको पनि छटपटाट नसुनिएको होइन, सत्य के हो त हामीलाई त्यो चाहियो नि त। अब यो जेनजी भन्नेदेखि तोडफोड जम्मै बालेन शाहले गरेको भन्ने कुरा बजारमा छ। अब के हो त्यो कुरा? अब गृहमन्त्री बालेन शाहको प्रतिनिधि भन्थे, अब अहिले जुन नगरपालिकाका संरचनाहरूमाथि तोडफोड भइरहेछ त्यहाँ नगर प्रहरी र नेपाल प्रहरीकै द्वन्द्व भन्ने कुरा पनि सुनिएको छ।
आइराखेकै छ थापथलीबाट।
अब के हो त कुरा, त्यो चाहियो क्या हामीलाई। जबसम्म त्यो कुरा प्रष्ट हुँदैन तबसम्म केही पनि भन्न सकिँदैन। तर एउटा भाष्य, एउटा बिम्ब चाहिँ के खडा गरिएको छ भनेदेखि अहिलेको नेपालको राजनीतिको सम्पूर्ण हर्ताकर्ता चाहिँ बालेन शाह हुन्। अब हामीलाई त आधिकारिकता चाहिन्छ, हामीले देख्दाखेरि बालेन शाह काठमाडौँका मेयर हुन् होइन, मेयरको रूपमा उनले आफ्नै प्रकारले कामकाज गरिरहेछन्, त्यो सबैलाई थाहा छँदैछ। बाँकी त हामीलाई केही पनि थाहा छैन नि त, हुन् के त? मैले भनेको थिएँ को हुन् त बालेन शाह? श्री 3 हुन्, श्री 5 हुन्, जेनजीका चाहिँ भाष्यकार हुन्, एनजिओ भन्छन्, एनजिओका प्रतिनिधि हुन्। यो अमेरिकी काउन्सिल भन्ने छ नि त एउटा, फेरि त्यो अमेरिकी काउन्सिलको बोर्ड मेम्बर हुन्, के हुन् त? त्यो प्रश्न नहुँदासम्म मेरो विचारमा केही पनि भन्न सकिँदैन। फेरि यहाँ आनको तान पार्दैला यहाँ त बोल्नै हुँदैन, फेरि आँ गर्यो कि यसो भनेको हो नि भनेर फेरि लगाइदिइहाल्छ अर्कोले तलबाट, त्यसमा कोपित हुने खतरा हुन्छ। त्यसकारण त्यो प्रश्न नहुँदासम्म बालेन शाहको विषयमा केही पनि भन्न सकिँदैन। पहिला त्यो प्रश्न हुनु पर्यो। अब प्रधानमन्त्रीले नै बालेन शाहको विषयमा रोदन गरेकी छिन्। अब प्रधानमन्त्री भनेको त आधिकारिक निकाय हो, बालेन शाहको ठुलो दबाब छ भन्ने कुरा आइरहेछ। के त प्रधानमन्त्री बालेन शाहको प्रतिनिधिको रूपमा नेपालको प्रधानमन्त्री हुन् त? किनभने उनको कुनै निर्वाचन छैन, उनको कुनै राजनीतिक हैसियत छैन, तर उनी चाहिँ प्रधानमन्त्री छिन्। जेनजीले बनाएको हो कि भन्ने हामीलाई थियो। पछि उनको पहिलो वक्तव्यमा जेनजीसँग मेरो लेनदेन केही पनि छैन भन्ने खालको, जेनजीका मुद्दाहरू मेरो एजेन्डामा पर्दैन भने त उनी जेनजीकी पनि होइनन्। को हुन् त्यसो भने त? बालेन शाहकै प्रतिनिधि हुन् त उनी? उनले नै भन्नु पऱ्यो, हामीले भनेर हुँदैन यो कुरा चाहिँ।
सरकारको कोन भन्ने कुराहरू त अब जेनजीहरूले हिजो आगजनी गरे, तोडफोड गरे, अब त्यो गर्न हुने नहुने आफ्नो कोणबाट होला। राष्ट्रपतिको घर पनि पर्यो, राष्ट्रपतिसँग के खालको आक्रोश हो, कतिपय उद्यमीहरूको पनि पर्यो। तर चाहिँ सरकारको गृहमन्त्री गएर भिजिट गरेर राष्ट्रपतिको घर चाहिँ बनाइदिने सरकारले अथवा अरू अरू कतिपय पहुँचवालाहरूको बनाइदिने, उद्यमीहरूको त अब टुङ्गो भएन। अनि अब उहाँहरूकै कारणले, उहाँहरूकै गतिविधि हरकतले त्यो आगलागीको हदसम्म पुग्ने भने फेरि उहाँहरूलाई नि घर सर बनाइवरी त्यो चाहिँ पछि पोषण गर्नुपर्ने परिस्थितिमा यो सरकार जानुलाई चाहिँ कसरी हेर्नु भएको छ यो?
अब यो चाहिँ हो भने अब त्यही कुरा आउँछ, यो फेरि अर्को जेनजी विद्रोहको कुरा नै हुन्छ यो चाहिँ। उनीहरूले बेलैमै सोच्नुपर्छ, यो हरकत उनीहरूबाट हुनु हुँदैन। मैले देख्दाखेरि चाहिँ यो हो भने फेज 2 हुन्छ, त्यो अझ घातक हुन्छ, सबैले भनी पनि राखेका हुन्छन्, त्योभन्दा पनि यो डरलाग्दो हुँदैछ भनेर। यो चाहिँ मेरो विचारमा त्यतातिर चिज लैजाने कुरा हो। म सरकारसँग आह्वान गर्न चाहन्छु, उसले यो गल्ती गर्नुहुन्न। यो गर्ने हो भने एकमुष्ट जम्मैको एकैचोटि पुनर्निर्माण गरिदिनुपर्छ। त्यसमा एक नम्बरमा भाटभटेनी पर्नु पर्यो, किनभने सबैभन्दा बढी राजस्व र रोजगारी दिने भनेको त्यो हो। रामचन्द्र पौडेलले त लिनु बाहेक के दिएको छ र? जति पनि दिएको छ भने उनले त प्रतिफल पाइसके नि। छोरैको 4वटा घर लन्डनमा भन्ने छ, यी पनि उनी अरबपति होलान्। फेरि रामैचन्द्रलाई पोस्नुपर्ने त्यसको बाध्यता के हो र? आफूलाई प्रधानमन्त्री बनाए भनेर हो के हो? त्यसो भने जेनजीको फेज 2 हुन्छ। रामचन्द्र पौडेल तिमी पनि सतर्क हुनु, पछि रुन पाउँदैन है भाइ।
यता यो छ भने उता सरकारले जब केन्द्र सरकारले चाहिँ यो खर्च कटौतीको निर्णय गर्यो, प्रादेशिक सरकारहरूले चुनौती दिइरहेछन्, लुम्बिनी सरकारले चाहिँ हामी खर्च कटौतीको निर्णय हामी मान्दैनौँ भनेर चुनौती दिइरहेछ।
नमान्नु, माथिबाट खर्च चाहिँ रोकावट गर्दै भइहाल्यो नि, नमान्नु। उनले नमान्न पाइयो, किनभने यी छाडा हुन्, जे गरे नि हुन्छ यिनीहरूले त, यिनीहरू त असनका साँडे हुन् नि त, यिनीहरूले जे गरे नि हुन्छ। तर केन्द्रीय सरकारले जुन बजेट विनियोजन गरेको हुन्छ, मूल नै काटिदिएपछि त नरहे बाँस नबजे बाँसुरी, सिद्धिको नि होइन भने अनुशासनै मान्दिनँ, राज्यै मान्दिनँ, नियमै मान्दिनँ, कानुनै मान्दिनँ, अदालतै मान्दिनँ भन्यो भने त नाङ्गे हिँडे भइगयो नि त।
किन यो खालको खुलेआम उनीहरू चुनौती दिन चाहिँ पछि नहटेको होला डाक्टर साहब? यो
अनि अब त्यो त अब केन्द्रमा कमजोर सरकार छ, अनिर्वाचित र संविधानले नचिनेका पात्रहरू सरकारमा छन्, यिनीहरूको केही आधार छैन, यिनीहरूलाई जे गरे पनि हुन्छ भन्ने भयो होला। अब जेनजीले उनीहरूलाई बनाएको, जेनजीको रापताप पनि चाहिँ शिथिल हुँदै गयो। त्यसपछि उनीहरू त हैसियतका हुन्, निर्वाचित हुन्, दलका हुन्, दलीय संरचना छ, सारा कुरा छ, त्यसपछि होला। अरू त्यसको के तर्क हुनसक्छ र?
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।